अबागी खप्पर जागए नि ठक्कर भनेको सुनेको भन्ने गीत चाहिँ हजुरहरू मेरै लागि बनेको जस्तो लाग्छ। सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु, तर मेरो चाहिँ करङहरू दोब्रिसकेको अवस्था छ। हाइट नगएको माथि झनै यो 15-20 केजीको भारीले थिचेर चाहिँ झनै डल्लो बनाइसक्यो हजुर, डल्लो बनाइसक्यौँ। अनि हजुरहरू यो चाहिँ के भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ हजुरहरूले देखिसक्नुभयो, चिनी पनि सक्नुभयो। यो चाहिँ चोया है हजुरहरू, चोया, भकारीको चोया। किनभने अहिले चाहिँ पुस माघसम्म भकारीको सिजन छ, त्यही भएर यो चाहिँ हाम्रो सन्देश सरले केलाउनु भएको चोया। अनि यो ठाउँ चाहिँ इलाम जिल्लाको प्याकुले भन्ने एउटा डाँडाको यो अप्ठ्यारो भिरमा चाहिँ अहिले हामी यात्रा गरिरहेका छौँ। म मात्रै नभएर बुवा पनि हुनुहुन्छ। बुवाको चाहिँ भारी एकदमै आज चाहिँ गरौँ भरेका, किनभने बुवाको चाहिँ लामो खालको छ। अनि त्यस पछाडि भाइ पनि छ, अनि हामी बाउ छोरा तीन भाइ चाहिँ छौँ। साह्रै गाह्रो भइरहेछ हजुरहरू, साह्रै गाह्रो भइरहेछ। यो चाहिँ चोया चाहिँ केलाइसक्नु भएको उहाँले चाहिँ। अनि यो चाहिँ कहाँ लानुपर्ने भन्दाखेरिलाई चाहिँ अब यहीँ बुनो भन्छ भकारी झन् डोलाएर अब बोक्ने यस्तो बाटो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ तल अलिक सजिलो मङ्गलसिद्धि भन्ने ठाउँमा चाहिँ उहाँले चाहिँ अहिले रुम लिनुभएको छ। त्यहाँ चाहिँ रुममा बसेर उहाँले चाहिँ अब बुनेर चाहिँ चाटचुट चाटचुट भकारी चाहिँ 1000-1100 रुपियाँ हुन्छ नि त, 12 फुटे 10 फुटे हुन्छ, अब हेरी हेरी हुन्छ प्राइस होइन। अनि उहाँले चाहिँ बुनेर चाहिँ चट्टसँगले बेच्ने भनेर चाहिँ खेताला बोलाउनु भयो हामीलाई चाहिँ, त्यही भएर हामी चाहिँ खेताला आइदिएको। तर बाटो हेर्नुहोस् हजुर, बाटो हेर्नुहोस्, लड्यो भने कति बेला आलु छालाहरू जान्छ थाहै हुँदैन। के गर्नु, आउने मन त थिएन नि गाउँठाउँमा बसेपछि। मर्दाको मलामी बाँच्दाको जन्ती कि के भन्छ नि, त्यस्तै अब सघाउनै पर्यो, पछि आफूलाई पनि गाह्रो हुन्छ। तर बाटो चाहिँ साह्रै डेन्जर छ हजुर, साह्रै डेन्जर छ। यही बाटो डोको पनि बोकेको, यही बाटो आज भकारीको चोया पनि बोक्नु परिरहेको छ। नुन तेल चामल यही बाटो। वाइफाई पनि छैन, लाइन पनि छैन, कमसेकम लु लाइन त छैन होइन, तरै पनि बाटोको त सुविधा हुनु नि, साह्रै सुविधा नभएको ठाउँ हजुर। अब यहाँ विकास हुनुको लागि चाहिँ मै नेता हुनुपर्छ जस्तो लागिरहेको छ, प्रधानमन्त्री मै भयो भने चाहिँ विकास होला कि आया, नत्र चाहिँ नहोला हजुर। अब कहाँ फेर्नु कसरी यसलाई, यहाँ हेर्नुहोस् हजुर, कहाँ फेर्नु नै गाह्रो छ क्या। के गर्नु, क्यामेरा पनि अराउनै पर्यो, कहाँ फेर्नु पो गाह्रो छ त नि। कहाँ फेर्नु साह्रै गाह्रो भयो क्या हजुरहरू। थाक्यो हजुर, यही उमेरमा थाक्यो। अनि मेरो चाहिँ भारी लामो भएर आफूभन्दा अग्लो, भाइ पनि पछाडि आएर छ, बुवा चाहिँ अगाडि जानुभयो, बुवा चाहिँ अगाडि हुनुहुन्छ, हामी दाजुभाइ चाहिँ पछाडि डल्लेर ओए चिसो खाइदिनु भन्नुभएको छैन सन्देश सरले, खाइदिनुपर्छ ल। ल तेरो कति फुटे अरे ओइ? यसको चाहिँ 5 फुटे, सबैभन्दा गरौँ चाहिँ यसको लगभग 20 किलो चाहिँ होला। भर्खर केलाउनु भएको क्या यो चाहिँ हाम्रो सन्देश सरले, त्यही भएर चाहिँ यसको चाहिँ अलिकति गरौँ छ। हाइट नभएर हजुर साह्रै भारीले थिचो, कान्छी हेप्छस्। ल हजुरहरू, रित्तै हिँड्नु पनि गाह्रो छ खासै यो ठाउँमा चाहिँ बानी नहुनेलाई चाहिँ, तर हामी त अब पहिला दिनकै यही बाटो स्कुल गएको, त्यही भएर हामीलाई चाहिँ सजिलो छ। के गर्नु आँटेको के? ल हामी स्पिड जाने होइन। अनि उहाँले चाहिँ भन्नुभयो म चाहिँ अहिले झर्दिनँ, मेरो काम छ, लगेर तल राखिदेऊ, तर त्यहाँ तल गएर दोकानमा मेरो नाममा चिसो मागेर खानु भन्नुभयो क्या। अनि हामीले चाहिँ भन्यौँ पर्दैन हो, पर्दैन त भन्यौँ कि कहाँ छोड्छु सन्देश सर, यत्रो मरिमरि यस्तो उकालो ओह्रालो यस्तो भिर पाखाको बाटो तपाईँको यत्रो मरिमरि भारी 20 केजी 22 केजीको बोकिदिएको छु, त्यो त भनाइ पो त खान्छु नि, जान्छु तपाईँको नाममा खान्छु, सन्देश सरले दिनुहुन्छ अरे, हामी चाहिँ उहाँको खेताला हो भनेर खाइदिन्छु नि। उहाँ चाहिँ पछाडि आउनुहुन्छ बिस्तारै एकछिनमा, काम साम छ अरे, त्यही भएर हामी बाउछोरा चाहिँ लाग्दिएको है हजुर। खोलाको बाटो हिँड्नुपर्छ, अझ तल ओखन्द्रा भन्ने ठाउँमा पहिरो छ। अहिले यो ओह्रालो सकेपछि खोलाको बाटो सुरु हुन्छ, खोला सकेर फेरि ढुङ्गाघारी पहिरोको, अनि पहिरो सकेपछि फेरि मैदान घाँसकारी। गाह्रो छ हजुर, ठ्याक्कै 2 घन्टा लाग्छ है हजुर यहाँबाट चाहिँ। हामी जतिसुकै छिट्टो सरासरी हिँडेर गए पनि हामीलाई 2 घन्टा 100% 2 घन्टा लाग्छ। 2 घन्टा बोक्दाखेरि त भारी त मलाई त 5 फुट भएको मान्छे 4 फुट 4 फुटमा झारिदिइहाल्छ नि हजुर। गाह्रो छ हजुरहरू, गाउँले जीवन यस्तै छ। तनक्कै बनायो हजुर, तनक्कै बनायो। बल्ल बल्ल हामीले चाहिँ उकालो ओह्रालोको बाटो चाहिँ कटायौँ। खुट्टा थरथर थरथर थर कामेर यार, भारी बोकेर हिँड्दाखेरि कस्तो के भएको बानी नभएर होला, साह्रै गाह्रो बनायो हामीलाई चाहिँ, साह्रै गाह्रो बनायो। अब चाहिँ यहाँ चाहिँ नेचुरल पानी छैन, एकदम अर्ग्यानिक चिसो, त्यही पानी खाइदिने हो। अनि तेल पनि साह्रै गलो।
गाह्रो छ नि, गाह्रो छ। अब यहाँबाट चाहिँ हामी मुखसुख धोएर पानी सानी खाएर खोलाको बाटो हिँड्नुपर्छ 20 मिनट जति, अनि त्यहाँदेखि पहिरो सुरु हुन्छ। बाटो डेन्जर क्या हजुरहरू, बाटो डेन्जर। हेर्नु त, मेरो भन्दा पनि अलिकति भारी भाइको गरौँ छ, किनभने यो छोटो भए पनि मोटो छ क्या, भर्खर केलाउनु भएको नि त। यो चाहिँ एक दुई दिन सुकेको छ भित्रभित्रै। हामी चाहिँ यही पानी खान्छौँ है हजुर, यो बगेर आएको पानी हो कि स्वच्छ छ, किनभने माथि घरहरू पनि छैन, फोहोर पनि त्यति साह्रो हुँदैन। खाइदे, खाएकै हुँदैन यही पानी खानेको, पानी घिनाउनु हुँदैन अरे कि हजुरहरू, त्यही भएर हामी चाहिँ यही पानी पिउने भयौँ है। हेर्नु न, ता माथिबाट झरेको होला तिर्खाको बेला, अब के गर्नु, रुच्दैन नि यो बेला त मिनरल वाटर रुच्छ नि, तर यसले चाहिँ हानिदिइसक्यो यही पानी। अब हामीले पनि रुख नलडाएको भए त पौडी खेल्नु दामी छ नि, अब टेकेर त खानु होला नि। ल हजुरहरू, अलिकति फ्रेस भइयो। सहर बजारमा चाहिँ हिँड्दाखेरि जताततै त्यहीँ त्यहीँ पसल हुन्छ र तिर्खा लाग्ने बित्तिकै पानी किनेर खान सकिन्छ होइन। गाउँमा त हजुरहरू पसल भन्ने चिज छैन, हिँड्दा हिँड्दै खोलामा जहाँ तिर्खा लाग्यो त्यही पानी, बगेको पानी पिउने हिँड्ने बाध्यता क्या। यो फोहोर त हुनु सक्ला, तर अब उखान्छ बगेको पानी सफा हुन्छ अरे भन्ने उखान्छ, त्यही भएर खाइयो बाध्यताले भए पनि। हौ चाहिँ हामी 11 बजी पुगिन्छ खोलाको बाटो, 10 बजे 11 बजी पुग्ने भन्दैछ यसले चाहिँ सरासरी गर्ने 1 घन्टामा पुग्न गाह्रै छ है। अब हामी यात्रा तताउँछौँ है हजुरहरू, बाटोघाटो हेराउँदै लान्छु म। ल हजुरहरू, भाइ चाहिँ अब अगाडि यात्रा तताइसकेको अवस्था छ, धेरै गफ हान्नु हुँदैन, मैले पनि बोकेर साह्रै हजुर मेरो चाहिँ हाइट छैन र भारीले पनि हेप्छ, कान्छी तँलाई त पुऱ्याउ मात्रै न। सन्देशले चाहिँ मैले धेरै पर्मु लगाइसकेँ, मैले मात्रै नभएर ऊ भाइले पनि लगाएको छ। यसले चाहिँ पछि बुहारी ल्याउँदाखेरि अब बुहारी भगाउने बेलामा कुटुम्ब चाहिँ जानुपर्छ हाम्रो सन्देश सर चाहिँ। धन्यवाद हाम्रो कुवालाई पनि मिठो पानी पिलायो, धन्यवाद खोला नालालाई पनि। अब पेन्ट पनि भिज्ने नै भयो, जति सुर्काउँदा पनि यो के हो यस्तो झरी जान्छ। अब चाहिँ हजुरहरू हामी सुई सुई खोलाको बाटो जानेछौँ। त्यस पछाडि खोलै खोला 20 मिनट चाहिँ हामीलाई लाग्छ होला खोलाको बाटो हिँड्नु। अनि खोला सकेपछि ओखन्द्रे भन्ने सबैभन्दा डेन्जर ठाउँ, पहिरो ढुङ्गा घारीमा हिँड्नुपर्ने ठाउँ चाहिँ आइन्छ। बाटोघाटो तपाईँलाई हेराउँदै लानेछु हजुरहरू। यस्तै हो चिलीघान्टे गाउँठाउँ, के गर्ने चाहिँ कोदो कुटी आजै खेताला, गाह्रो छ हजुर, गाह्रो छ। ल हजुरहरू, बल्ल बल्ल हामीले चाहिँ खोला नाला भिर पाखा उकालो ओह्रालोको बाटोलाई चाहिँ काटिसक्यौँ। अनि भारी लस्करै 3 भारी यहीँ छ हजुरहरू। यो डाँडाको पल्लोपट्टिबाट आएको हामी चाहिँ अब चाहिँ यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुनेवाला छ। यहाँदेखि चाहिँ हामी एकदम मैदानै मैदान सिधा बाटो छ, एकदम सजिलो, लडिन्छ भन्ने डर चाहिँ छैन। अनि बुवाको चाहिँ यो 10 फुटे होला क्या यो, हो त्यही हो, 10 फुटे हो यो। के हो कि पल्लो? पल्लो हो, पल्लो बाबाको पल्लो, त्यो त मेरो, त्यो मेरो। अनि हामीले डाँडाभन्दा पल्लो छेउबाट चाहिँ ल्याएको हजुरहरू। साह्रै गाह्रो भयो, हामी ठ्याक्कै 7:30 बजी गएको, अहिले 10:44 भएछ भनेपछि 7 8 9 10 11 झन्डै 4 घन्टै भयो भनौँ न होइन। अनि बुवाको चाहिँ अब भारी बोकेर हिँडिसक्नु भयो, लु है हिँड। ट्याक्कसँगले मङ्गल सिद्धि भन्ने ठाउँमा हामीले भारी पुऱ्याएर चाहिँ त्यहाँ जिम्मा दिएर चाहिँ माथिल्लोपट्टि पसल छ त्यहाँ, मेरो नाममा चिसो खानु नि, म आएर भरे तिर्छु भन्नुभएको छ सन्देश सरले। अब हजुर तिर्नु चाहिँ खानु चाहिँ पर्छ नै होला, किनभने चिसो जाडो महिना भए पनि अलिअलि चाहिँ रुच्छ होला, टुच्छ, साह्रै गलियो नि त। इ हुलिया यस्तो भएको छ हेर्नु त, लुगाहरू बिग्रेर भाताङ भुतुङ भएको छ। अब चाहिँ हामी पनि भारी बोकेर जाने हजुरहरू। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरिलाई चाहिँ इलाम जिल्ला चुलाचुली मोहन भन्छ क्या, मोहन। यहाँ माथि चाहिँ राम्रो छ स्विमिङ गर्ने ठाउँ चाहिँ एकदम बबाल छ है हजुर, आउन सक्नुहुन्छ, फ्रीमा हुन्छ। ल फाइदा हाम्रो दाजुभाइको पनि बाटो तताइ हुँदैछ है हजुरहरू। अब लागि हजुरहरू। ल धन्यवाद। खोला नालामा पनि जोगेर आइयो, घाँटीले चिसो पनि मागिरहेको छ अब अलिअलि, अनि पेटमा चारो पनि सिद्धो, मुसा पनि कुद्न थाल्यो। बिहान चाउचाउको सुप र भुजा चट्ट घोलेर चाहिँ अलिअलि खाएर चाहिँ आएको। माथि भाउजूले खाना चाहिँ दिनुभएको थियो, रुचेन क्या बिहान बिहानै भएर पुऱ्याइन्छ होला, म त भाउजू खाँदिनँ भनेर चिया मात्रै खाएर आएँ। अब अहिले गाह्रो बनाइसक्यो हजुरहरू। अझै पनि हामी 40 मिनट चाहिँ लाग्छ होला, 40 मिनट चाहिँ अलिक लाग्दैन होला, आधी घन्टामा पुग्छु मलाई यहाँबाट चाहिँ मोहनबाट मङ्गल सिद्धि भन्ने ठाउँ चाहिँ। अनि अब सरासरी पर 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 के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म अपडेट गराउँदै जानेछु हजुरहरू। बुवा चाहिँ अगाडि जानुभयो, अहिले चाहिँ भाइ र म मात्रै पछाडि छौँ, च्याट्टसँगले थाकिएको हुन्छ हजुरहरू। के तल्लो घरमा लानुपर्ने, केटाहरू कक्रेर कुद्दैछ। ए बल्ल बल्ल 4 घन्टाको यात्रापछि यस्तो भएको छ लुक्सहरू। कहाँ भनेको थियो ओइ? मारिको नि सन्देश सरले त। हेलो, हाँ कहाँ राखिदिनु? पक्षपात होइन नि, यो मेरो कति गरौँ छ। हजुर ल। ओ यो हुन्छ हेर त कमल, यो छिर्के लागेको छ भेना, यो चाहिँ छिर्के लागेको छ। कस्तो छ यो? ल सबैभन्दा गरौँ चाहिँ यही थियो है, सबभन्दा गरौँ यही थियो। ओ यहीँ राखिदिनु। ल मैले छोडिदिइराखेँ, अब के गर्ने, बाउ बाटोमै अलिकति कक्रेको अवस्थाले। यहाँ चाहिँ हाम्रो कमला नानाले बुन्नुहुन्छ। यहाँ चाहिँ यस्तो बन्छ है हजुरहरू। यो चाहिँ 10 फुटे हो कि 13 फुटे हो थाहा छैन, हालत यस्तो भएको छ। यसरी बुन्छ क्या, खुकुरी हातमा लिन्छ होइन, अनि यसरी। म त जान्दिनँ यार, यसरी बुन्ने, यसो यसो गर्ने हुँदैन। अब हाम्रो सन्देश सरको पनि हामीले ल्याइदिइसक्यौँ। ल हजुरहरू, डिस्टेनिसन के भन्छ ठाउँ आइपुगिसक्यो। ठाउँ चाहिँ यही हो, यस्तो बन्छ हेर्नु न। यो चाहिँ हाम्रो भिनाजुको चोया हो। भेनाको चाहिँ यहीँ नजिक छ र केलाएर यस्तरी सुकाउनुहुन्छ घाममा। यो बिग्रेको पनि छैन क्या, छिर्के लाग्यो भने चाहिँ बिग्दैन अरे क्या, यो छिर्के चाहिँ लाग्नु भएन अरे क्या विशेष गरी। ओए रक्तै यस्तोमा छिर्के लाग्यो भने बिग्दैन होइन? ए यस्तो छ। यो भेनाको चाहिँ छिर्के लागेको छैन यसरी। हाम्रो सन्देश सरको चाहिँ अब धेरै माथि माथि पनि छ, त्यही भएर खोला नालाको बाटो भएर पनि। ल यति भएपछि एउटा चिसो चाहिँ पचाइयो, एउटा चिसो चाहिँ पचाइयो हजुरहरू। हजुर भात त दिनुभयो तर खाइएन, होइन भएन माथि। मेन हाम्रो बोस चाहिँ माथि हुनुहुन्छ, उहाँले चाहिँ सिकाउनुहुन्छ। के छैन क्या लुगा तल? ए रहेछ, क्यामेरामा त नदेखेको। ल भिनाजुको घरलाई पनि बाई बाई भेना ल भनिदिनु है, गएको अब। ओ आइज न छिटो। ल हजुरहरू खोले भइयो। अब यहाँ माथि हाम्रो सोरु बहिनीको पसल छ, अनि त्यहाँ माथि जानु, मेरो नाममा चाहिँ चिसो खानु भनेको छ बुढाले, कहाँ छोड्छु त अनि। यो हजुर हेर्नु न, यी कहाँ त्यस्तो भएको छ, मुस्ताङको स्याउ जस्तो। सन्देश सरको खेताला। ल अब के गर्नु, सन्देश सरलाई अलिकति घाटा चाहिँ लाउनै पर्ने हुन्छ च्याप्टसँगले।
उसको भोलिदेखि फाइदा हुन्छ नि त।
हजुर बुढालाई फाइदा छ नि, अब ड्याङ ड्याङ आफ्नै नि सर, आफ्नै बाँसको तिर्नु पर्दैन।
आफ्नै होला, किनेको होइन होला।
अनि अब लगभग 4-5 वटाको आज आइहाल्यो। अब पछाडिकोले ल्याउँदाखेरि 8-9 मुठा।
12-15को आउने रहेछ आज।
हजुर पछाडि हुनुहुन्छ नि त। ल यति चाहिँ सन्देश सरको तर्फबाट खानै पर्ने भएको छ। ल च्याट्टसँगले त्यो उकालोमा हिँडेको सम्झेर यसरी खाऊ। ल पानीपुरी पनि आएँ च्याट्ट। केटाहरूलाई चाहिँ सन्देश सरलाई चाहिँ नछोड्ने नै भयो। ए मैले चाहिँ डुबाउँदैछु। ल डुबाइसकेँ मैले च्याट्ट चाख।
ल ल पुग्ने घर पुग्ने यहाँ न।
अहिले चापा खाइसकेछ है, चापा खाइसकेछ। मिस सन्देश सर आउनुहुन्छ ल एकछिनमा। हुन्छ ल, उहाँले दिन्छु भन्नुभएको थियो। ल हिँड्नु एकछिनमा आउनुहुन्छ नि त। ल हजुरहरू सन्देश सरको नाममा च्याट्ट कति खाइयो भन्दाखेरि 1.5को चिसो 170 अनि 50को चटपटे 50को पानीपुरी खाइयो, झन्डै 300 खाइयो नि होइन त। तर हाम्रो सन्देश सरलाई फाइदा पनि छ नि त, किनभने लगभग 5 पातको त ल्याइयो होला हामीले, 1000-1100 रुपियाँ गोटाले बेच्नुहुन्छ। ठिकै छ, यति चाहिँ अब एक देश माथिबाट बोकिदिएकोले गर्दा त्यति चाहिँ खाइयो हजुरहरू, एक देशबाट ल्याएकोले गर्दा। ल च्याटोसँगले हजुरहरू म चाहिँ मेरो घर आइसकेँ। थाकेकोले गर्दा गाह्रो चाहिँ बढेको बनाएको थियो, तर चटपटे चिसो चाहिँ खाइदिएँ। को हो पापा पापा भन्ने?
म जान्दिनँ है कोही पनि, एद्रिन हो कि को हो म जान्दिनँ है। छोराले चाहिँ बोलाइरहेको रहेछ क्या, पापा भनेर ताली बजायो भने चाहिँ म को को यो
पापा भन्नु, पापा भन्नु।
को यो ताली बजाऊ ताली बजाऊ ताली बजाऊ, ताली बजायो भने लान्छु नत्र। ताली बजाऊ ताली बजाऊ ताली बजाऊ,
ताली बजाउँदै गए यता।
पापा ताली बजाऊ, यस यस ताली बजाऊ।
ताली
पास भयो। आज त साह्रै गलिएको छ छोरो। को गीत बजाउने? यो चार्ज हाल्दा त मिनेसको। आउनु मेरो गान्टे, म त नानी गलेको छु त हौ।
मिस
मिनेस पो रहेछ, झन्डै मऱ्यो भने कति गरौँ पो रहेछ त। काँध हेर न कस्तो भएको छ।
सबै ल्याएको, सबै ल्याइसकेको।
सबै के ल्याउनु नि, भोलि पनि भनेको छ नि बुढाले, तर भोलि त खै अब के गर्नु, सघाइदिनु त होला नि। झन्डै मऱ्यो हजुर, झन्डै मऱ्यो। इस त्यो टोइलेट गएको छ तल, भाइ चाहिँ तल गएको, कहाँ झारे छिर चटपटेले पोल अरे। नानी एकछिन कान्छी नानी एकछिन बोक ल, म फ्रेस हुन्छु, जिउ पोलेर काँध पोलेर। हेर्नु न हजुरहरू, छोरो पनि बोक्नु पर्ने गाह्रो पो छ त, भारी बोक छोरो बोक। लु एकछिन बोक, म लुगा चेन्ज गर्छु यार। यहाँ हेर न काँध कस्तो बोको छ। ए
ल ल
यसरी मुन्टो फेरि किचाएर क्या।
ल ल।
बाई बाई, म तिमीलाई बोक्नु सक्दिनँ। ल हजुरहरू, म रेस्ट एकछिन गर्छु, फ्रेस हुन्छु, त्यस पछाडि भेट्नेछु है हजुरहरूलाई। ल के गर्ने यस्तै चाहिँ पछाडि चाहिँ नानी र छोरी ए बुढी।
नानी र छोरी।
ल त दाजुभाइ दिदीबहिनीहरू, खाना पनि टन्न खाइयो, उता चटपटे पनि खाएर आइयो, एक थाल चाहिँ खाना खाइयो। हिजो 150 रुपियाँ केजीले उता धनकुटाको काँक्रा भनेर चाहिँ त्यो सब्जी ल्याउने दाजुहरूले ल्याउनु भएको थियो, 150को किनिदिएको, एउटा त सिँगै खाइदिएको, टन्न भइयो। अब चाहिँ रेस्ट गरिरहेको छौँ। अहिले 1 बज्यो। अब चाहिँ हामीले यहाँ चाहिँ हाम्रो कोदो कुटिसकेको छैन, मैले धेरै भिडियो पनि बनाइसकेँ। अब के बनाउनु, कोदो कुटेको मात्रै भिडियो बनेर आज चाहिँ कोदो कुटेको भिडियो पनि नबनाउने, गलिएको पनि छ। अब माथिबाट त्यत्रो भारी बोकेर पनि आइयो, अब कोदो कुट्नै पर्यो। आज चाहिँ सकिदिनु पर्ने छ 4 बजीसम्म कुटेर, अनि आज कुट्नु पर्नेछ। फेरि भोलि पनि खेतालाई जानुपर्नेछ चोया बोक्ने नै होइन, किनभने सकेन आज, खेताला नै पाएन सन्देश सरले, त्यही भएर अब सघाइदिनुपर्छ। किनभने उहाँको छोराहरू हुनुहुन्न क्या, बिचरा दुई बहिनी छोरीमा एकजना जेठी छोरीले बिहे गरिसकेको हो, अनि कान्छी छोरी सानै स्कुल पढिरहेको छ, अनि भाउजू कमजोरी हुनुहुन्छ, आँखाको कमजोरी, त्यही भएर उहाँ माथि नै गोठाला गर्नुपर्छ। अनि सन्देश सरले बिचरा माथि बुनेर झार्नु अब खोला नालाको बाटो एकदम डेन्जर, तपाईँहरूले देख्नु नै भयो होला। मैले अझ झन् भिडियोमा नबनाएको क्या, भारीसँग बनाऊ क्यामेरा बोक्नु कि भनेर, बाटोघाटो साह्रो छ, बोक्नु पनि गाह्रो, त्यही भएर सन्देश सरले चाहिँ तलै सहज होस्, चोया बोक्नु त सजिलो हुन्छ नि त, भकाली त कसरी बोक्नु बेरेर, त्यही भएर चाहिँ झार्ने खेताला माग्नु भयो र हामीले सघाइरहेको छौँ। अहिले सघाइराख्नु पऱ्यो नि त, पछि मेरो पनि उहाँ चाहिँ फेरि यो कागजपत्रहरूप्रति चाहिँ एकदम ट्यालेन्ट क्या, जस्तै सरकारी काममा चाहिँ यो हरेक नागरिकता, जन्म दर्ता, बिहे दर्ताहरू बनाउनुमा त्यस्तोमा चाहिँ अलिकति के गर्ने कसो उहाँसँग आइडिया छ, त्यही भएर पछि त्यो बेला चाहिँ चेप्नु पर्ने छ बुढालाई। मेरो पनि बनाउनु छ नि त, नागरिकता बुढीको बनाउनु बाँकी छ, बनाएको छैन, छोराको जन्म दर्ता हुन्छ पछि बिहे दर्ता गर्दा त चेप्ने नि त, त्यही भएर अहिले खेताला ड्याम ड्याम सघाइरहेको मैले चाहिँ पैसा तिरिरहेको। त्यो भिडियो पनि लामो भइसक्यो। Thank you so much सबै दाजुभाइ दिदीबहिनीहरू विदेश विदेशमा छरेर बस्नुभएका सबै नेपाली दाजुभाइ आफन्त साथीभाइहरूलाई thank you so much. Comment गर्नु प्लिज, सब्सक्राइब गरेर चाहिँ साथ दिनु होला, अनि सेयर पनि भिडियोलाई एकदम धेरै गरिदिनु होला हजुरहरू, जे जस्तो भए पनि। टिकटकबाट को को आउनुभएको छ कमेन्ट गर्नु होला। आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुभएकोमा thank you so much. आजलाई चाहिँ बिदा हुन चाहन्छु, गरेर केरा भइएको छ, तर के गर्नु, बुवा र मम्मीलाई सघाउनु पनि पर्छ, यहाँ मार्गी पनि लागिरहेको छ। आजलाई बिदा हुन चाहन्छु, भोलिको भ्लगमा फेरि भेट्नेछु, डेली भ्लग आउँछ मेरो चाहिँ। आजलाई चाहिँ बिदा हुन चाहन्छु, हस्त नमस्ते, thank you so much. गरिदिएको पनि छ ल, सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने। जय चिलिघान्टे।